हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आजको बिहानी चाहिँ मेरो यो राजमासँग सुरु भएको छ। मेरो बारीको राजमा हो यो। सधैँ चाहिँ मेरो राजमा एकदम राम्रो हुन्थ्यो क्या। यसपालि चाहिँ रोपिसकेपछि पानी धेरै पऱ्यो कि, पानी धेरै परेर त्यति राम्रो चाहिँ भएन। तर पनि खाना ओर्नलाई चाहिँ मजाले पुग्यो कि पुग्छ। अब यसो बाँड्ने, साथीभाइलाई बाँड्ने ओर्ने हुन्थ्यो नि त, बाँड्ने अनि अलिक गेडा सुकाएर राख्ने पनि हुन्थ्यो। यसपालि त्यति साह्रो भएन। अनि यो करेला मेरो यो अचम्मको नियम छ, के हो के हो, मैले दुई तिनवटा बोट रोप्छु, रोप्ने हुने बेला एक बोट हुन्छ, अनि त्यो एक बोटबाट मजाले फल्छ क्या। अनि पोहोर पनि त्यही भएको थियो, यसपालि पनि त्यही भएको छ क्या। दुई तिन बोट रोप्यो अनि एक बोटबाट चाहिँ भएको हो क्या यो करेला। अनि खानालाई चाहिँ जो कहिलेकाहीँ खानालाई पुगिरहेको छ करेला पनि। अनि यो अचार चाहिँ मेरो अलि दिन अगाडि नै कोसेली आएको थियो र आज पनि आउँदैछ क्या फेरि। अनि कहाँबाट आउँदैछ यो कोसेली म तपाईँलाई भन्छु। अनि मेरो बच्चाहरू चाहिँ यति जाँगरिलो छन्, यो सबै अचारको बट्टाहरू खोलेका छन् क्या उनीहरूले। उनीहरूलाई अब त्यो किन खोल्ने हो थाहा छैन। सबै उनीहरूलाई जे जे मन लाग्छ त्यो टेस्ट गर्नु मन लागेको सबै खोलिदिने। अब त्यो एउटा सिद्धेपछि अर्को चलाउँ भन्ने उनीहरूलाई छैन, जुन जुन मन लाग्छ खोलिदिने। नखोल्न त्यो ढुसी पर्छ भन्यो भने तर ढुसी पर्ने खालको त होइन, यो एकदम राम्रो ब्रान्डको हो, त्यस्तो हतपत्ती ढुसी त पर्दैन। तैपनि एउटा सकेपछि अर्को खोल्दाखेरि त राम्रो हुन्छ नि त। उनीहरूले त्यो 5-6 वटा छ यहाँ, 7-8 वटा होला होइन, त्यो सबै खोलेका छन् उनीहरू, त्यति जाँगरिला छन् मेरो बच्चाहरू। अचम्म लाग्छ मलाई भन्दा पनि उनीहरूलाई त्यो कुरा होइन जस्तो लाग्छ, सिरियसली नै लिँदैनन् त्यस्तो कुराहरूलाई, मतलबै छैन। खानेसँग मतलब छ, अब त्यो बिग्रोस् नासियोस् त्योसँग उनीहरूलाई मतलब छैन। अनि यो पानी होइन, पानी चाहिँ यो मिनरल वाटर हो। मेरो बुढो सुटिङको बेला बाहिर बाहिर जाने, पानी चेन्ज भयो भने बिरामी हुन्छ भने मिनरल वाटर खाने, त्यो गर्दा गर्दा त्यही बानी लाग्यो।
मेरो त कप पनि ठुलो हुन्छ, मलाई थोरै खाएर पनि पुग्दैन, दिँदाखेरि पनि धेरै दिनुपर्छ, आफूले खाए पनि धेरै खानुपर्छ। मलाई सानोमा आँखै लाग्दैन, ए थोरै खाएर हुन्छ भन्छ, मलाई चाहिँ हुँदैन है। मलाई खानु चाहिँ धेरै खानुपर्छ। त्यो पानी खाऊ चिया खाऊ ठुलो कपमा के। अनि यहाँ आज चाहिँ मलाई कोसेली आएको छ के, हेर्नु नि अचार, झरना भान्सा घरबाट चाहिँ अचार आएको छ 5 थरी। अब के के हो यो चाहिँ हेर्नै पर्छ। ए यहाँ टिमुरको छोप पनि रहेछ, यो टिमुरको छोप, अनि यो मुलाको रहेछ, यो टिमुरको, अनि यो चाहिँ के को, यो मासुको रहेछ। अनि लसुन र डल्ले खोर्सानी, यो चाहिँ लसुन र डल्ले खोर्सानीको रहेछ। गोलेबुढाको, यो चाहिँ गोलेबुढाको रहेछ। यो 5 थरी छ। यो चाहिँ झरनाको भान्सा चाहिँ हामीलाई पठाउनु भएको छ। यो चाहिँ जान्दिनँ, मलाई चाहिँ मेरो लागि हाम्रो परिवारको लागि उहाँले पठाउनु भएको। फोन नम्बर पनि रहेछ, यदि यहाँहरूले पनि चाहनुहुन्छ अचार खानालाई भने, अचार टेस्ट गर्नलाई चाहिँ भने फोन नम्बर 9869373848, एकदम सजिलो नम्बर छ। कस्तो सजिलो नम्बर क्या, 9869373848, 9869373848। यो नम्बरमा चाहिँ फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई पनि अचार टेस्ट गर्नु मन छ भने चाहिँ, किनभने हामीलाई चाहिँ मन परेको अस्ति नै दिन मैले चाहिँ हेरिरहेको थिएँ, उहाँको टिकटक पनि छ, झरनाको भान्सा, फेरि मिस्टेक होला, झरनाको भान्सा, म उहाँको टिकटक पनि हेरिरहन्थेँ अनि मगाउनु पर्ला भनेर सोचिरहेको थिएँ। उहाँले नै कन्ट्याक्ट गर्नुभयो क्या, अनि त्यो भएर झन् मलाई सजिलो भयो। मैले हेरिरहेको थिएँ अनि अचारहरू पनि त्यहाँ एकदम मजाले बनाएर हालिरहनु भएको छ उहाँले चाहिँ टिकटकमा। अनि यदि यहाँहरूलाई पनि अचारको सोखिन हुनुहुन्छ भने हाम्रो घरमा चाहिँ फेरि एकदम अचार चाहिन्छ कि, बरु अरू केही नभए पनि फरक पर्दैन, अचार चाहिँ रेगुलरै चाहिन्छ, चाहे पिनेर होस् या पकाएर होस् या यसरी बट्टाको होस्, जे पनि अचार चाहिँ चाहियो। हाम्रो परिवारलाई एकदम अचार चाहिने खालको परिवार हो। अनि उहाँले चाहिँ माया गरेर यति धेरै पठाउनु भएको छ। झरनाको भान्सा सानेपा धोबीघाट हो उहाँको चाहिँ, अनि उहाँबाट चाहिँ हामीलाई पठाउनु भएको छ। यदि यहाँहरूलाई पनि अचारको सोखिन हामी जस्तो हुनुहुन्छ भने चाहिँ अचार मगाउन सक्नुहुनेछ। मिठो मिठो अचारहरू बन्छ, मासुको, टिमुरको, अनि लसुन र डल्ले खोर्सानी, अनि यो गोलिबुढाको पनि मिठो हुन्छ अचार। अनि अर्को यो मुलाको सबै थरी पाउनुहुनेछ। यदि यहाँहरूलाई टेस्ट गर्नु मन लाग्यो भने चाहिँ गर्न सक्नुहुनेछ। झरनाको भान्सामा गएर चाहिँ यहाँहरूले टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ। झरनाको भान्सा नै छ उहाँको टिकटकमा। मैले चाहिँ पहिल्यैदेखि हेर्थेँ क्या, अचार कस्तो मनपर्ने नि त, अनि बुढो छोराहरूलाई नै एकदम मनपर्ने अचार मगाउँ कि भनेर सोचिरहेको थिएँ। अनि हेरिरहेको थिएँ, उहाँले नै अनि कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरेर उहाँले हामीलाई पठाइदिनु, कति चाहिँ मैले किनेको पनि छु, अनि यो चाहिँ माया गरेर पठाइदिनु पनि भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि अचारको सोखिन हुनुहुन्छ भने चाहिँ मगाउन सक्नुहुन्छ है। अब चाहिँ चिया खान्छु म, यहाँ गफ गर्ने ताला चिया बिर्सेँ मैले। एउटा आँप टक्क यो अचार चाहिँ फेरि उसले पठाइदिएर, यो के अरे अर्पणाले रेगुलर उसले चाहिँ मुलाको अचार पठाउँछ अर्पणाले। अनि अस्ति पनि म गएको थिएँ, परोठा अचार पठाइदिएको छ। यो चाहिँ अर्पणाले पठाइदिएको अचार। अचार अब टन्न छ। आँप चाहिँ हेर्ने एउटा 3 किलो आँप ल्याएर आएको, अब बाँकी त्यति छ, एउटा छ, खाना खाना सकिसक्यो। आजको ब्लग चाहिँ मेरो यसरी नै बिहानको यो अचारबाट सुरु भइरहेछ। हेर्दै जानु होला के के आउँछ दिनभरिमा।
म चाहिँ अहिले यहाँ कप लिन आइरहेको छु। मेरो घरमा चाहिँ के हुँदो रहेछ भने नि, कप घट्दै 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 जाने है। अनि हेर के हुँदो रहेछ, कहाँ जान्छ कपहरू भन्ठान्थेँ कि म। अनि हेर त्यसो भएपछि त बच्चाहरूले के गर्ने चाहिँ अब कफीहरू अब चियाहरू यस्तो खाने, अनि मिस्टेकली उनीहरूले अब खसाल्ने ओर्ने फुटाउने गर्ने रहेछ, फोहोरको भाँडा हालिदिने रहेछ, मैले थाहा नै नपाउने। अनि कतिचोटि त थाहा पनि पाएँ, फेरि एक दुईचोटि त थाहा पनि पाएँ। अनिखेर त्यो गर्दा गर्दा सिद्धियो कप। अनि अब यो बच्चाहरू चाहिँ ठुलो होस् कि सानो होस्, अलि छुलिया बदमासै हुने कि यिनीहरू। अनि मेरो बच्चाहरू चाहिँ फेरि गल्ती गऱ्यो भने लुकाइहाल्ने, भन्दै नभन्ने है। अनि थाहा नै नहुने। त्यसरी गर्दा गर्दा कप सिद्धिएर अहिले चाहिँ म यहाँ कप लिन आइरहेको छु। कप युज गर्ने बानी लगाइसकेपछि फेरि अरू युज गर्ने मन नलाग्दो रहेछ क्या, त्यस्तो हुने। अनि त्यो भएर चाहिँ अहिले यहाँ कप लाँदैछु म चाहिँ यहाँबाट। के अरे?
यो मलाई सामानहरू आएको थियो पिआर बक्समा।
कस्तो राम्रो जुत्ता रहेछ।
कस्तो राम्रो सुज है,
कलर कति राम्रो है।
मलाई एकदम मन परेको, फेरि धेरै महँगो पनि छैन,
राम्रो रहेछ जुत्ता चाहिँ।
ब्रान्डेड हो, तर ब्रान्डेड भए पनि हाम्रो सोचे जस्तो महँगो चाहिँ होइन। के हो
राम्रो छ। स्ट्यान्ड पनि राखेको छ त, मोबाइल पनि छ।
भिडियो बनाएर आएको। अब म यहाँ अरू पनि आएको रहेछ, यहाँ मलाई पिआरमा हो के भन्छ त्यसलाई बनाउँछु, अहिले राख्नु
दुइटामा हाल्दा त गाह्रो हुन्छ होला, यता एउटामा हाल्यो हुन्छ।
होइन, यसरी नै आएको थियो कि कसरी हाल्ने होला, हेल्प गर्नु त। त्यो नम्बर पनि छ कि फेरि रिभिल होला, कसरी छिराइरहेको
च्यात्तेर ए भयो त।
यो अब यसको काम सुरु गर्नु भएन।
अर्को अचारको
मैले के भिडियो बनाउँछु
यहाँ चाहिँ जानुले यो यहाँ चाहिँ पानी सुतिरहेछ हाम्रो। यहाँ मेरो बुढोको काम होला यो पानी दैलोको।
होइन, मेरो छोरीको आमा त्यहाँ पानी, अनि मैले ब्याकग्राउन्डमा आयो भनेर हटाइदिएँ।
अब चाहिँ बेलुकाको टाइम भइसक्यो, हाम्रो यो खाना खाने टाइम भइसक्यो। खाना भन्नाले खाना चाहिँ खाँदैनौँ हामी, अब यस्तै यो चिउरा सेकुवा सेकुवा यस्तो तरकारीहरू खान्छौँ प्रायः जसो। बेलुका चाहिँ हामी खाना चाहिँ धेरै नै कम खान्छौँ। आजको ब्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।